रातिको 8 बजेछ है। म उपस्थित भएँ यहाँहरूमाझ। सबैलाई नमस्कार। खुसी लाग्छ है। आज विशेष एउटा काम गरेको छु, यही काम यहाँलाई देखाउन आएको छु। तपाईँहरू नियमित यो बाटो हिँड्नुहुन्छ हो? नियमित हिँड्नुहुन्छ हो? यो बत्ती हिजोसम्म बलेको थिएन है, आज मैले बनाइदिएँ।
बलेकै थिएन। हिजो अस्ति पनि बलेको थिएन, अस्ति बिहान चाहिँ बलेको थियो।
ए ल दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 8 गते आइतबार। म चाहिँ अहिले उदयपुर जिल्लाको त्रियुगा नगरपालिका वार्ड नम्बर यो 13 पर्छ। गाईघाट बजारबाट 2 किलोमिटर, 2 किलोमिटर पर्दैन, 1.5 किलोमिटर, 1.5 किलोमिटर बजारदेखि 1.5 किलोमिटरमा पर्छ। यो घरिघरि लाग्छ के, अब कुरै गर्न आइए, यहाँसँग कुरै सेयर गर्न आयो, घरिघरि लाग्छ कि मलाई। राज्यको लगानी परेको, बजेट परेको स्रोत साधनहरू हुन्छ नि, ती स्रोत साधनहरूले काम गरिनुपर्छ जस्तो लाग्छ मलाई, हो नि होइन? हामी त्रियुगा नगरपालिकावासी जम्मा 16वटा वडा छ, यो 547 वर्ग किलोमिटर छ होइन। अनि यो नेपालकै 753वटा स्थानीय तहमा सबैभन्दा तेस्रो ठुलो र 1 नम्बर प्रदेशको 14वटा जिल्लामा चाहिँ 137वटा स्थान छ। सबैभन्दा ठुलो क्षेत्रफल रहेको यो त्रियुगा नगरपालिकामा 16वटा वडा छ। 16वटा वडामा 23,000 चाहिँ लाल पूर्जाधारी के घर घडेरी लाल पूर्जा 23,000 छ। त्यो 23,000 लाल पूर्जाधारीले हरेक वर्ष बत्ती बाले पनि नबाले पनि 200 रुपियाँ चाहिँ त्रियुगा नगरपालिकालाई सडक बत्ती बाले बापत तिर्नुपर्छ हो। अब भन्नुहोस्, तपाईँको घर छेउछाउतिर यसरी बिजुलीको पोल ठाडो भइरहेछ, बत्ती बल्दैन, बलेछ त? त्रियुगा नगरपालिकाको जनप्रेमी स्कुलदेखि दक्षिण जानुहोस् त कुनै सडक बत्ती बलेको छैन, तर तपाईँले वार्षिक 200 रुपियाँ तिरिराख्नु भएको छ। त्यो त भइहाले। यही बरखोलाको छेउछाउतिर कोही नै तपाईँको नम्बरी घडेरी छ, बत्ती त कुरा छ, बाटै छैन, तर पनि 200 तपाईँ तिर्नुहुन्छ। यो त कुरा भइगयो। म यो कुरा किन गरिरहेको छु भन्दा एउटा सुशासनको कुरा गरौँ, एउटा सही राज्यको कुरा गरौँ। यो बरखोला पुलमा सायद तपाईँहरू घर नजिकै हो यहाँ, हजुरहरूको यो बत्ती हिजोसम्म बलेको थिएन होइन? हो नि होइन? हो, बत्ती बलेको थिएन। राज्यले पैसा लगानी गरेको यत्रो पोल लगाएको छ, बिजुली बत्ती लगाएको छ, किन बल्दैन? मैले यही प्रश्न उठाएँ र मैले त्रियुगा नगरपालिकाको वार्ड नम्बर 13 मा रहेको यो सडक प्राविधिक को को छ, काम गर्ने प्राविधिक कर्मचारीहरूले किन यो बत्ती नबालेको भनेर प्रश्न गरेँ। र शुक्रबार त्रियुगा नगरपालिकाको वार्ड नम्बर 13 मा सडक बत्तीको काम गरेर जागिर खाने कर्मचारी सन्दीप लिम्बू र मेघराज दनवारलाई मैले बोलाएँ र यो बत्ती बनाउन लगाएँ। शुक्रबार पनि केही छिन बत्ती बलेको थियो दिउँसो म आएर, यसको सेन्सर हुँदो रहेछ, राति बल्ने, अँधेरोमा बल्ने र दिउँसो नबल्ने, र अहिले बलेको छ। भनेपछि मैले यो कुरा किन जोडेँ भन्दाखेरि यो पुलमा तपाईँ अहिले गेस गर्नुहोस्, यो सडक, यो गाडीको बत्ती आएर छ बरखोलाको यो पुलमा, यो पश्चिम पूर्वबाट पश्चिम गाडी गइरहेको, अब अँधेरो भएन। अब तपाईँ आफै गेस गर्नुहोस्, यो बत्ती नबलेको यहाँ कस्तो थियो आफै भन्नुहोस्। अब यहाँ बत्ती छैन कस्तो थियो भन्नुहोस् न। भनेपछि कुनै सवारी साधन आएर यही ठोक्केर मऱ्यो, तीबाट तलतिर झऱ्यो भने कति ठुलो दुर्घटना हुन्छ हेर्नु त, कति ठुलो जनजन हुन्छ। यो काम हेर्ने जिम्मेवारी कसको भन्दा स्थानीय तहमा हामीले नि भोट हालेर पठाएका ती काङ्ग्रेसी, ती एमालेका, ती माओवादीका जनप्रतिनिधि होइन र ती वडा सदस्य, ती वडा अध्यक्षहरूले हेरेर यो बत्ती लगाउनु पर्ने। यो बुद्धि चाम्ने किन कराएर बिहान 4 बजेदेखि उठेपछि बेलुका राति 11 बजीसम्म यसरी कराउनु, बाटो बन्ना, बिजुली बन्ना, पोल बन्ना, यताउता गर्नु किन भनिरहनु पर्ने भन्दा हामीले भनेको त्यही जनप्रतिनिधि होइन। अनि यो सडक बत्ती बनाउनु पर्ने, बनाऊ बनाऊ भनेर बुद्धि चाम्ने भन्नुपर्ने। ती जनप्रतिनिधि के गर्छन् त? भ्रष्टाचारको कुरामा जान्छन्, कमिसन खाइन्छन्, ठेक्कासँग कुरा गर्छन्। हो, हेरेर सामान्य हो नि, एउटा पोल छ होइन, बत्ती झुन्ड्या छ, बल्या छैन, काम त त्यही मैले भनेको त्यही प्राविधिक जो त्रियुगा नगरपालिका वार्ड नम्बर 13 को सडक प्राविधिक हुन् ती दुईजना कर्मचारी, उनीहरूले त्रियुगा नगरपालिका वडा नम्बर 7 चुवाडे, वडा नम्बर 8 राजावास र वडा नम्बर यो 13 हेर्दो रहेछ दुईजना सन्दीप लिम्बू र मेघराज दण्डवारले बनाउनु पर्छ नि यो बत्ती, होइन र? मैले नि भनिराख्नु पर्ने, यत्रो जोखिम छ, पुल छ। हो, मैले के भने, म अहिले आएर राति आएर यसरी किन कराएको छु भन्दा म एउटा नागरिक, एउटा म त्रियुगा नगरपालिकाको नागरिक, एउटा म मतदाता। यो पुलमा कुनै नागरिक, यो बत्ती अहिले छ है, अहिले नेपाली यहाँ कस्तो कल्पना गर्नुहोस् न, कति अँध्यारो हुन्छ, कुनै सवारी साधन कुनै यहाँ हेर्नु न, अँध्यारो पुरा अन्धकार छ गाईघाट बजारदेखि 1 किलोमिटर दूरीमा। अनि यो पुलमा कोही मान्छे ठोकेर मर्यो भने यो बत्ती नबनाउनेको दोष हो कि? यो बत्ती नबनाउने जनप्रतिनिधि, यो बत्ती नबनाउने प्राविधिकको दोष हो नि त। हो, त्यसो भएर म यसरी कराइरहन्छु, बोलिरहन्छु। किन बोलिरहन्छु भन्दा नागरिकको सुरक्षाको निम्ति होइन, सुन्दरता गराउने। बजार यहीँ छेउमा छ, यहाँ पुलमा बत्ती बल्दैन, पोल झुन्डिरहेछ, बिजुली बत्ती बलिरहेछ, प्राविधिक के गर्छ, जनप्रतिनिधि के गर्छ भन्दा यो प्रश्न जनजनको लागि आवश्यक छ। उहाँले भनिहाल्नुभयो हिजोसम्म बत्ती बलेको थिएन, थिएन नि होइन, आज बल्यो। हो, यस्तो त कति छन्, कति हरेक यो लाल पूर्जा धारी, लाल पूर्जा छ क्या, लाल पूर्जा छ, बत्ती छैन, घडेरी छ घरवालाले वार्षिक रूपमा त्रियुगा नगरपालिकालाई 200 रुपियाँ छोड्दै छोड्दैन, उठाउँछ। 23,000 छ, 23,000 लाल पूर्जाधारी छ त्रियुगा नगरपालिकाको 16वटा। उनीहरूले हरेक वर्ष 200 रुपियाँ सडक बत्ती बाले पनि नबले पनि 46 लाख पैसा कहाँ जान्छ? त्रियुगा नगरपालिकाका मेयर, उपमेयर, जनता, जनप्रतिनिधि, कर्मचारीले पेट्रोलमा सेयर गर्छन् र यस्ता बत्तीहरू बल्दैनन्। हो नि कुरा क्लियर। त्यसो भएको हुनाले पनि म यसरी रातिको समयमा, बिहानको बेलामा होइन, यसरी कुरा गरिरहन्छु, समस्याको समाधान गर्न खोज्छु। आज बिहान पनि, दिउँसो पनि म त्रियुगा नगरपालिकाको वार्ड नम्बर 1 र 2 जोगीदह गएको थिएँ हाटखोला। त्यहाँ चाहिँ त्रियुगा नगरपालिकाको 1 नम्बर 2 नम्बर जोड हाटखोला पर्छ। त्यहाँ चाहिँ सडक बनाउने निर्माण व्यवसायीले सडकमा चाहिँ ग्राभेल छरेको हुनाले नाली पुरिएर हाटखोलाका सयौँ मान्छेहरूको घर डुबान परेको छ। त्यसको समस्याको समाधान गरेर म गएको थिएँ र निर्माण व्यवसायीलाई मैले 3 गते भनेको थिएँ, आज 8 गते 5 दिन पछाडि चाहिँ त्यो भोलि सोहोरिने भएको छ। जेसिबी धनकुटा पुगेको थियो र आज ल्याएको थियो र भोलि लाल हाटबजारवासी हाटखोलावासीको नाली सोहोर्ने छ, सफा हुनेछ र डुबानबाट मुक्ति हुन्छ। मैले यो कुरा किन भने हेर्दा सामान्य हो नि त होइन र, सामान्य पोल छ, बत्ती मात्र जोड्नुपर्ने। तर यी काङ्ग्रेसी, यी एमाले का यी जनप्रतिनिधिहरू यस्ता अँध्यारो बत्तीहरू देख्दैनन्, पुलहरू भत्किएको देख्दैनन्, कहाँ ठेक्का, कहाँ कमिसन, कहाँ मालपानी मिल्ने होइन मात्रै देख्छन्। त्यसो भएको हुनाले यसरी हामीले कराइराख्नुपर्छ जनताको सुरक्षाको लागि, नागरिकको सुरक्षाको लागि। हेर्नुहोस् त, गाईघाट बजार यी 1 किलोमिटर यहीँबाट हिँडेर 2-3 मिनटमा पुगिन्छ, तर यहाँ यस्तो अन्धकार थियो। हेर्नु त, अहिले गेस गरौँ नि, यति अँधेरो छ यहाँ पुल हुँदा त यति अँधेरो छ भने अब यो यहाँ बत्ती हुँदा त अहिले बनाएर त यस्तो छ भने यहाँभन्दा उता कस्तो हुन्थ्यो होला होइन? हो, यही कुरा गर्छौँ हामी। हामी त्रियुगा नगरवासीलाई, त्रियुगा नगरपालिकावासीलाई समृद्ध बनाउनको लागि, सुखी बनाउनको लागि, सेवा र सुविधा सामान्य रूपमा दिनको लागि यसरी बोलिरहन्छौँ होइन? सडक बत्तीको पोल छ, बत्ती बल्दैन, के काम? अहिले तपाईँ जानुहोस् त, यस्ता समस्या त त्रियुगा नगरपालिकाको वार्ड नम्बर 12 को जनप्रेमी स्कुलदेखि तल बुद्ध चोक, तल त्रिवेणी चोक हुँदै घुमेर हेर्नुहोस् त, कहीँ बत्ती बल्दैनन्। अनि हामीले तिरेको बत्तीको पैसा कहाँ लग्यौ त मेयर? कहाँ खायो? खाएको हो नि त। हामीले त बत्ती बाल्नु भनेर तिरेको 200 रुपियाँ, अनि कहाँ खायौ त? हो, हाम्रो प्रश्न यस्तो छ। त्यसो भएकोले धेरै धेरै धन्यवाद त्रियुगा नगरपालिका वार्ड नम्बर 13 का सडक प्राविधिक सन्दीप लिम्बू र मेघराज दण्डवार, जसले शुक्रबार पनि आएर यो बनाएको थियो। मैले उहाँहरूलाई बोलाएको थिएँ, म आफै पनि स्वयं त्यहाँ उपस्थित थिएँ। वडा सदस्य के चौधरीले, राजकुमार चौधरीले मैले यहाँ बोलाएको थिएँ, उहाँले हामीले बनाएको थियो र अहिले बत्ती बलाएको छ। यसरी जनतालाई हेर्दा सामान्य एउटै बत्ती जोडेको हो नि, तर ठुलो सुविधा मिल्छ क्या, सेवा मिल्छ। किनभने यहाँ रातिको समयमा सवारी दुर्घटना हुँदैन, खतरा हुँदैन, कुन मोटरसाइकल आएर स्वात्त झऱ्यो भने त ज्यान गयो नि त, पोलै भत्काउँदैन, हरेक कुरा जोडिएको छ। हेर्दा सानो काम हो नि। हो, हामी यस्तै साना साना कामको कुरा गरिरहन्छौँ, यस्तै कामले सेवा त्रियुगा नगरवासीलाई दिइरहन्छौँ, दिइरहन्छौँ। हामीलाई लाग्छ, हामीलाई यसै मजा छ। बिहान 4 बजे उठेदेखि बेलुका राति 11 बजेसम्म मलाई आफ्नै गोजीको खाएर आफ्नै पेट्रोल लगाएर तिरुगा नगरपालिकाको हरेक 16वटा वडामा पुगेर सेवा गरेर मलाई यसमै सन्तुष्टि छ। हो, हामीलाई मजा लाग्छ। हामीले व्यक्तिगत कसैको जागिर खाएर पनि गरेका होइनौँ, आफ्नै गोजीको खाएर। आजै मैले 4वटा वडा काम गरेँ। बिहानै तिरुगा नगरपालिका वार्ड नम्बर 11 को गाईघाटको गाईघाट पार्कमा हामीले वृक्ष फुलहरूलाई गोडमेल गऱ्यौँ। त्यस्तै तिरुगा नगरपालिका वडा नम्बर 10 को बोक्से पार्कको त्यहाँ पनि सरसफाइ गऱ्यौँ। त्यस्तै तिरुगा नगरपालिकाको वार्ड नम्बर 6 को दिदीबहिनी, आमा दिदीबहिनीहरूलाई रमायौँ, तिज मनायौँ। त्यस्तै पत्रकार महासङ्घको कार्यक्रममा इन्भल्भ भयौँ। त्यस्तै तिरुगा नगरपालिकाको वार्ड नम्बर 16 को जालपा चिलाउनेको सिमलेमा राख्ने टावर नेपाल टेलिकमको अहिलेसम्म 49 घरधुरीका 450 भन्दा बढी नागरिकले अहिलेसम्म नेपाल टेलिकमको हेलो भन्न पाएका छैन। यसरी नेट त परै जाऊ। त्यो बारेमा नेपाल टेलिकमका उदयपुर जिल्लाका कार्यालय प्रमुख रामसेवक यादवसँग भेट्न गयो, अलिकति भेट भएन, त्यो बारेमा कल गरौँ। त्यस पछाडि हामीले तिरुगा नगरपालिकाको वार्ड नम्बर 3 मा भुल्केदेखि तिरुगा नगरपालिका वार्ड नम्बर 2 मोतियाई, वार्ड नम्बर 2 हाटखोला, वार्ड नम्बर 1 को जोगिदवासीको खानेपानीको 10 लाखको पाइप हराएको कुरा गऱ्यौँ। त्यसबाहेक जुन हाटखोलामा जुन अहिले डुबान परेको छ त्यसको पनि कुरा भनेपछि आफ्नै खाएर आफ्नै गोजीको पेट्रोल लगाएर आफ्नै बाइकमा नगरवासीलाई सेवा दिनमा आनन्द छ। हो, हामी यसरी सेवा दिन्छौँ हामीसँग जे छ। राज्यका हरेक वर्ष 200 रुपियाँ बत्तीको पैसा उठाएर 46 लाख रुपियाँ पैसामा 5,500को कोठामा सुतेर पेट्रोल खर्च गरेर खाएर त जनताको सेवा नगर्ने जनप्रतिनिधिहरूलाई यसरी भनिरहन्छौँ हामी। अहिले सरस्वती मोहतराको घर अगाडि बत्ती बलेको छ? छैन। तपाईँले तिरेको 200 पैसा त तिरुगा नगरपालिकाको मेयर उपमेयरले सर र डिजेल पेट्रोलमा उडाइनेछन्। 5,000 भन्दा महँगो प्रत्येक दिनको कोठा होटल तपस काठमाडौँमा बसेर खान्छन्, बत्ती बल्दैनन्। अनि यो बरुवा खोलाको पुलको यो बत्तीलाई पनि मैले बालिदेऊ है भन्नुपर्छ, आफै आएर खट्नुपर्छ। हो, बस मजा छ तिरुगा नगरपालिका। यही हो तिरुगा नगरपालिका। अबको 15 महिना कार्यकालमा बसन्त बस्नेत र महेश्वरी राईले केही गर्नेवाला छैनन्। तिरुगा नगरपालिकाको फोहोर नउठेको हप्ता दिन बढी भइसक्यो। तिरुगा नगरपालिका फोहोर तिरुगा नगरपालिकाले अहिले बिरालोले बच्चा बोके जस्तो आएर उठाइहेरेर कहाँ राखौँ कहाँ राखौँ हुन्छ। यही हो नगरपालिका, तिरुगा नगरपालिका यही हो। तिरुगा नगरपालिकाले अहिले फोहोर चाहिँ बिरालोले बच्चा बोकेर टाउकोमा बोकेर डुला हिँडे जस्तो घरि बोक्से डाँडा फ्याँक्छ, घरि दमौटी फ्याँक्छ, अहिले 12 नम्बरमा फ्याँक्छ। अहिले 2 दिनभन्दा बढी भइसक्यो फोहोर उठाउन त। अब तिरुगा नगरपालिकाका जनप्रतिनिधिले केही गर्न सक्ने अहिलेसम्म गरेको पनि केही छैन, गर्नेवाला छैन। कहाँ गल्ती गर्यो तिरुगा नगरपालिकाका मेयर बसन्त बस्नेतले? बलदेव चौधरीले फोहोरलाई मोर बनाउने उद्योग खोल्ने ठाउँमा क्रिकेट रङ्गशाला बनाइदियो। खेले क्रिकेट? खेलेन। फोहोर भन्दा बसन्त बस्नेतलाई क्रिकेटको डल्ला प्यारो भयो, अहिले फोहोरको व्यवस्थापन गर्न सकेन। हो, नगरवासीलाई सफा सुग्घर स्वच्छ राख्ने औद्योगिकरणलाई के गरिदियो? डल्लामा उडाइदियो डल्ला। अनि त्यो डल्ला त खै त, डल्ला चल्ला हल्ला सक्यो। त्यसो भएकोले अब कुनै आशा नगरोस् तिरुगा नगरपालिकाले फोहोर व्यवस्थापन गरोस् र तिरुगा नगरपालिका यी असफल भयो। के मानिसको जीवनभन्दा, मानिसको सुरक्षाभन्दा, मानिसको स्वस्थताभन्दा खेल ठुलो हो? त्यो फलामको डल्ला ठुलो हो, त्यो डल्ला ठुलो हो, क्रिकेट ठुलो हो? हो, यसभन्दा अगाडिको मेयर बलदेव चौधरीले फोहोरलाई मोर बनाउनको लागि उद्योग खोलेका थिए। फोहोरलाई मोर बनाउनलाई तिरुगा नगरपालिका त्रिवेणी टोलमा त्यसलाई एउटा रोजगारीको सिर्जना गर्थे, फोहोरलाई मोर बनाउँथे, स्वच्छ हुन्थ्यो, सफा हुन्थ्यो, रोजगारी हुन्थ्यो, आय आर्जन हुन्थ्यो। अहिले त त्यसलाई क्रिकेट रङ्गशाला घोषणा गर्दै न क्रिकेट भए, डल्ला हल्ला भए, चल्ला भए। अब 15 महिनामा केही हुनेवाला छैन। त्यसो भएको हुनाले तिरुगा नगरपालिका केही गरे र हामी जस्ता तिरुगा नगरपालिकालाई माया गर्ने, तिरुगा नगरवासीको सेवामा लागेका व्यक्तिहरूले यस्ता एउटा सामान्य यो सडकको बत्ती सामान्य हेर्दा हो तर यसको सेवा ठुलो छ, यो बनाइदेऊ भनेर यसरी रात दिन कराउनु पर्ने हुन्छ। अहिले तिरुगाको गाईघाटदेखि मतिगढा जाने तिरुगा पुल अहिले भत्किने अवस्थामा छ। यो माथि सबै खोतलिरहेको छ। अब यसमा हामीले भनिदिनु पर्ने तिरुगा पुलभन्दा माथिपट्टिको के अरे यो बिजुलीको पोल 4 खम्बे पाउनु आँटेको छ, त्यो पनि हामीले भन्नु पर्ने। अझ म त भन्छु हामी जस्ता जनताले श्रमदान गरेर बनाउनु पर्ने बाध्यता छ। यी कुरा भएको कारणले पनि अब तिरुगा नगरपालिका असफल भयो, भयो, भयो। किन? तपाईँहरूले गर्दा भयो। र हामी जस्ता सामान्य नागरिक, हामी जस्ता तिरुगा नगरपालिकालाई माया गर्ने, तिरुगा नगरपालिका सेवा गरेर आफ्नै खल्तीबाट खर्च गर्ने मान्छेहरूले यसरी बत्ती बनाइदेऊ भन्नुपर्छ। लाचार छ तिरुगा नगरपालिका। हो दर्शकवृन्द, यति कुरा राखियो र तिरुगा नगरपालिका पुरै असफल भयो। कहाँ भन्दा नगरपालिकाको नामै नगरपालिका, नगर कामै नगरपालिका छ नि त, नामै छ नि त। त्यसो भएको हुनाले यो नगरपालिका फोहोर पालिका छ, फोहोर उठ्न सकेको छैन, फोहोरको व्यवस्थापन गर्न सक्दैन। अब अरू के आशा गरौँ तिरुगा नगरपालिकाबाट? अब 2083 साल मङ्सिरसम्म कार्यकाल छ, त्यस पछाडि त आचार संहिता लाग्छ। त्यसो भएको हुनाले यो नगरपालिकाबाट कुनै आशा राख्छ र हामी जस्ता सामान्य नागरिकले यसरी सडक बत्ती बनाइदेऊ भनेर कराउनुपर्छ राति, अनि आफै प्राविधिकसँग आएर खडेर गर्नुपर्छ। यति कुरा छ। यहाँहरूलाई कस्तो लाग्छ यो कुरा हेर्नुहोस्, एकदम यथार्थ आवश्यकता।
यताको बत्ती जोड्न लगाइदिनु नि।
कुन बत्ती यता जोड्नुपर्ने?
यो रोडको बत्ती एउटै छैन, यो यसरी ठाडै छ,
ल हेर्नुहोस्, यता पनि बत्ती छ।
सबैमा छ। त्यो बनाइदिँदैन, लुक खिया लागेर उडै गएको छ, सबै पोलमा छ।
तपाईँहरूले भनेको सुन्दैन जनप्रतिनिधिले।
ए म राजकुमारलाई उही वडैमा गएर भन्छु, सुनेको छैन।
ल हेर्नुहोस्, किन सुन्दैन होला हौ? तपाईँहरूले भोट दिएर पठाएको मान्छे होइन,
उसले कानमा।
तेल हाल्छ। यता पारिपट्टि पनि छ अरे, यस्तै बत्ती बनाउनु लाउनु पऱ्यो भोलि। हो र, साह्रो साह्रो आउँछ। ल हेर्नुहोस्, सामान्य रूपमा यस्ता बत्ती बनाउन बुद्धि चाम्ले भन्नुपर्छ। अनि के अरू कुरा गरौँ, टेर्दैन त तपाईँले भनेर टेर्दैनन्, गाह्रो छ। तर पनि आज 2022 साल भदौ महिनाको 8 गते आइतबार, अहिले रातिको 8 बजिसकेको छ। म अहिले तिरुवा नगरवासीको हरेक चिन्ता लाग्छ। मलाई लाग्छ कि म एउटा सामान्य नागरिक, मैले जागिर खाएको होइन, मलाई कर पनि छैन, मलाई डर पनि छैन, मलाई कर पनि लाग्दैन। यसरी बत्ती बनाइदियो भन्नु, सडक बनाइदियो भन्नु, गार्डन बनाइदिनु, झाडी फाडिन मलाई कर छैन। तर तिरुवा नगरवासीको सेवा गर्ने एकदम आत्मबल भित्रैदेखि आउँछ। बिहान 4 बजीदेखि बेलुका राति 11-12 बजीसम्म पनि म सेवा गर्न चाहन्छु, गरेको पनि छु। हेर्दा सामान्य यो बत्ती भए पनि यति बत्तीले गर्दा केही राहत मिलेको छ। अब यस्तै बत्ती यो पुलभन्दा पारि पनि छ, त्यसलाई पनि मैले होइन बनाउन लागि प्राविधिकहरूसँग विचार गरिरहेको छु, योजना बनाएको छु। यस्ता यस्ता छन्। अब तिरुवा नगरवासीमा हरेक कुरा यस्ता धेरै कुराहरू भएको कारणले पनि तपाईँहरूले यस्ता प्रश्नहरू आफ्नो ठाउँमा भएका, तपाईँले तिरेको 200 रुपियाँ पैसा अहिले जनप्रतिनिधिहरूले पेट्रोलमा उडाएको छ, धुलो उडाएछन्, कुद्छन्, यता कुद्छन् उता कुद्छन्, घरि कता के पार्टीको बैठक, घरि पार्टीको भेला, आमसभा हेला कुद्छन्, तर आफ्ना नगरवासीको सेवामा लाग्दैनन्। अरू त अरू तिरुगा नगरपालिकाले पूर्व मेयर बलदेव चौधरीको योजना अनुसार त्यो तल क्रिकेट रङ्गशाला भनेको ठाउँमा चाहिँ अहिले फोहोरलाई व्यवस्थापन गर्ने कम्पनी खुलेको भए आय आर्जन, रोजगारी, स्वस्थ हावापानी हुन्थे, तर गरेनन्। क्रिकेट डल्लामा परिणत गरेर अहिले त्यस्तो अवस्था छ। र अहिले तिरुगा नगरपालिका गाईघाट बजार क्षेत्रमा फोहोर नउठेको हप्तौँ दिन भइसक्यो। तिरुगा नगरपालिका असल भइसक्यो र हामी जस्ता नागरिकले, हामी जस्ता सामान्य नागरिकले, हामी जस्ता चिन्ता गर्ने मान्छेले यसरी सडक बत्ती पढाइदेऊ भनेर हिँड्नुपर्ने अवस्था भएको छ। दुःख लाग्छ, दुःख लागे पनि हामीले जति सक्दो आफ्नो पहलले भ्याएसम्म बिहानदेखि बेलुकैसम्म यसरी जनतालाई सेवा दिन लागिरहेको छौँ। यो बत्ती आजै मैले हिजो अस्ति शुक्रबारै तिरुगा नगरपालिकाबाट 13का सडक प्राविधिक रूपबर सन्दीप लिम्बू र मेघराज दण्डलाई बनाउन लाएँ र बलेछ। हेर्दा सामान्य लाग्छ तर ठुलो यसको सेवा छ। कुनै पनि सवारी साधन यो पूर्व पश्चिम मदन भण्डारी लोकमार्गको रात 24 घन्टा यो सडकमा यात्रुहरू आवतजावत गर्छन् र कुनै पनि सवारी साधन आएर यहाँ ठोकिएर तलतिर झर्दै छैन, मर्नेवाला छैन, पुल कुनै ट्रकले हान्नेवाला छैन, किनभने चोरी चकारी पनि यो बत्तीले गर्दा हुन्छ, के अरे रोकावट हुन्छ। यहीँ सिसी क्यामेरा छ, यति काम छ, यति कुरा यहाँहरूलाई राखेँ। र तपाईँहरूकै घर छेउछाउ पनि यस्तै सडक बत्तीहरू, बिजुली पोल खम्बा उभिरहेछ, पोल के अरे जलेको पुल झुन्डिरहेछ भने यो कमेन्टमा फोटो भिडियो पठाइदिनुहोस्, हामी म बनाउन पहल गरिदिनेछु। किनभने हामीले तिरेको 46 लाख पैसा कहाँ गइरहेछ भनेर हामीले प्रश्न पनि गरिरहेको छौँ। कि हामी तिर्छौँ भने बत्ती बल्नुपर्छ। हामीले ठुलो भनेको छैन, पुल बनाइदियो भनेको छैन नि, हामीले ठुलो सडक बनाइदियो, भवन बनाइदियो भने सामान्य रूपमा गाडेको पोलमा, सामान्य रूपमा गाडेको पोलमा बत्ती बनाइदियो भन्नु नपाउनु हामीले नगरवासीले। हामीले तिरेको पैसा बत्ती बालिदियो भन्नु नपाउनु पऱ्यो। तिरुवा नगरपालिकामा के अरे सडक बत्ती बनाउन राखेको प्राविधिकहरू के रहेछ छ, हामीले यति भन्नु नपाउनु गाह्रो कुरा छ, कुरा गाह्रो छ। त्यसो भएको हुनाले हामीले यही कुरा भन्छौँ। अब मैले अहिले तपाईँहरूलाई यो तिरुगा नगरपालिकाको यो गाईघाटको तिरुगा नगरपालिका वडा 13 यो जुन बर पुल छ, यसको यो पश्चिमपट्टि यो जुन गाई बजारबाट असरी जाने बाटोको यतापट्टि बनाए बत्ती, अब पारिपट्टि के छ त्योपट्टि देखाउँछु। अब पारिपट्टि पनि बत्ती छ भने त अझै यो पुलको सडकको बिचमा पनि एउटा बत्ती लाउनु पाए राम्रो हुन्थ्यो, त्यो पनि म पहलमा छु। अब यो बिचमा के छ, यता पनि हामी एउटा बत्ती यता पनि छ भन्ने मैले सुनेको छु र यो पारिपट्टि बत्ती बनाउनु म यता पनि हेर्छु। गाह्रो छ। सामान्य रूपमा सडक बत्ती बालिदेऊ भनेर बिन्ती बिसाउनुपर्छ हाम्रा मेयर, उपमेयर, वडा अध्यक्ष, वडा सदस्य, कार्यपालिका सदस्यहरूलाई। त्यसो भएकोले त्रियुगा नगरपालिका पुरै असफल भइसक्यो। अबको 15 महिनामा यी मेयर, उपमेयर, वडा अध्यक्षले केही गर्यो भने चाहिँ केही आशा पनि नराखौँ, किनभने फोहोर त उठाउन सक्दैन यी नगरपालिकाहरू, के आशा गर्ने? सडक बत्ती बाल्न सक्दैनन्। वार्षिक 46 लाख रुपियाँ पैसा कहाँ उडाए? त्रियुगा नगरपालिकाको 16वटा वडाका 23,000 लाल पूर्जाधारी 23,000 घरधुरीहरूले तिरेको पैसा कहाँ गयो? ल हेर्नुहोस्, पुलको छेउछाउमा यस्तो खतरा, तपाईँ के आशा गर्नुहुन्छ? ल हेर्नुहोस् त, गाईघरदेखि असारीसम्मको अवस्था यस्तो छ, अरू के आशा गर्नुहुन्छ तपाईँ यो नगरपालिकाको? केही हुनेवाला छैन। हेर्नुहोस्, कमसेकम आफ्नो नगरपालिका क्षेत्रभित्र, आफ्नो बजार क्षेत्रमा के कस्तो अवस्थामा छ भनेर यी जनप्रतिनिधिहरू बिहान बेलुका उठेर हेर्नु पर्दैन? ल हेर्नुहोस् त, त्यो गाईघरदेखि असारीसम्मको क्षेत्र त यस्तो छ। अरू ठुलो आशा नगरौँ त्यसो भएको हुनाले। हेर्नुहोस्, ठुलो आशा नगरौँ। यो हेर्नुहोस् बरुवा खोला पुलमा आज मात्रै मैले एउटा बत्ती बनाउन लगाएँ, तर अरू अवस्था गाह्रो छ। सवारी साधनको बत्तीबाट चाहिँ यात्रा गर्नुपर्छ। लाजाको पछाडि बजार प्रवेश गर्ने क्षेत्र हेर्नुहोस् त, गाई बजार प्रवेश गर्ने क्षेत्रमा यस्तो अँधेरो, सवारी दुर्घटनाको जोखिम। ल हेर्नुहोस्, खै त यस्तै हुन्छ त, सवारी साधन आएर यो पुलमा ठोक्किन सक्छ, खोइ बत्ती। ल हेर्नुहोस्, ऊ त्यो बत्ती पनि मैले आज बनाउन लगाएँ। धन्यवाद त्रियुगा नगरपालिका वार्ड 13 का सडक प्राविधिक, सडक बत्ती बनाउने प्राविधिक हाम्रो सन्दीप लिम्बू र मेघराज दनवारज्यूलाई, जुन 2 दिन लगाएर यो बत्ती मर्मत गरिदिनु भयो, अहिले बलिया छ, केही राहत मिलेको छ, केही होइन धेरै राहत मिलेको छ। तपाईँहरूको घर छेउछाउतिर सडक बत्ती छ, पोल गाडिएको छ, बुल नबल्ने जल्ने बुल ठडिएको छ भने मलाई खबर गर्नुहोस्, मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, फोटो कमेन्टमा हाल्नुहोस्, भिडियो हाल्नुहोस्। हामी कि बत्ती उखेल्छौँ कि बनाउँछौँ, बनाउन लाउँछौँ। ल यो बत्ती आज बनाउन लगाएँ मैले। ल यो बत्ती बनाएपछि राहत मिलेको छ। धन्यवाद सन्दीप लिम्बू र मेघराज दनवारलाई, जसले शुक्रबार पनि आएर बनाउने सहयोग गर्नु र आज बनाउनु।